मेरो पर स्टुडेन्ट कस्ट चाहिँ वर्षको 58,000 रुपियाँ घरबाट तिर्नुपर्छ। 58,000 नगरपालिकाले दियोस्, म 58,000 रुपियाँ अहिले घटाइदिन्छु। त्यसो चाहिँ गर्नु हुँदैन। हाम्रो सरकार चाहिँ के छ भने छात्रवृत्तिमा एक पैसा नलिई भन्छ, रजिस्ट्रेसन शुल्क लिन्छ, कर त्यसको लिन्छ टाउको गनेर, त्यसपछि ट्रान्सक्रिप्टको पैसा लिन्छ, जनक शिक्षाले सिद्धिमा किताब बाँड्दैन, किताबको पैसा लिन्छ। अब अर्कालाई चाहिँ के भन्छ, भात पनि खुवाइदिए, होस्टेलमा नि राखिदिए, ट्रान्सपोर्टेसन दिए, ड्रेस पनि तैँले हालिदिए, किताब पनि तैँले किनिदिए, सारा खर्च उसको निम्ति तैँले गरिदिए भन्छ। यो चिज राम्रो भएन। 25% नाफाको ट्याक्स, 1% सोसियल सेक्युरिटी ट्याक्स, 20% यो सामाजिक सुरक्षा कोष, त्यस पछाडि टिडिएस, यिनीहरू त हामी तिरिहाल्छौँ। एउटा साइन बोर्ड राखेको 4 लाख, अनि बिजनेस कन्टिन्युटी लोन भनेर 5 लाख, अनि यो शिक्षा क्षेत्र चाहिँ राज्यले दुहुने क्षेत्र हो त।